साथीहरू नमस्कार। के तपाईसँग पनि विन्डोज 11 ल्यापटप छ? यदि छ भने विन्डोज 11 ल्यापटपमा पासवर्ड कसरी राख्ने, लक राख्न पर्यो भने कसरी राख्न सकिन्छ, सम्पूर्ण कुराहरू आजको भिडियोमा सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथीहरू, ल्यापटपमा पासवर्ड राख्नको लागि यहाँ नजिक रहेको स्टार्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ नजिक देख्न सक्नुहुन्छ स्टार्ट बटन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो खालको हाम्रो इन्टरफेस सो हुनेछ। यदि तपाईसँग विन्डोज 11 ल्यापटप छैन भने, विन्डोज 10, विन्डोज 7 छ भने यस्तो खालको इन्टरफेस सो हुँदैन, तपाईको अलिकति डिफ्रेन्ट टाइपको हुन्छ। विन्डोज 11 हो भने चाहिँ तपाईको यसरी सेटिङ भन्ने यहाँ नजिक अप्सन आउनेछ। यस सेटिङ अप्सनमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ फेरि हाम्रो ल्यापटपमा यस्तो खालको एउटा इन्टरफेस सो हुनेछ, जसमध्ये हामीले यहाँ नजिक रहेको अकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो अकाउन्टमा मैले यसरी क्लिक गरेँ। अकाउन्टमा क्लिक गर्ने बित्तिकै तपाईँको ल्यापटपमा यस्तो खालको इन्टरफेस सो हुनेछ। अब हामी अलिकति तल जानुपर्ने हुन्छ। म यसरी तल गएँ। तल गइसकेपछि फेरि यहाँ नजिक देख्न सक्नुहुन्छ साइन इन अप्सन भन्ने एउटा अप्सन रहेको छ। यो साइन इन अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि एउटा यस्तो खालको इन्टरफेस सो हुनेछ। अब यहाँमध्ये तपाईँले कुन पासवर्ड एड गर्न चाहनुहुन्छ त्यो अप्सन तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुको यो अप्सन चाहिँ तपाईँले यदि ल्यापटपमा फेस लक राख्न चाहनुहुन्छ भने तपाईँले यो अप्सन सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यो अप्सन चाहिँ यो फिङ्गरप्रिन्ट भनेको छ। यो भनेको चाहिँ तपाईँले आफ्नो ल्यापटपमा फिङ्गरप्रिन्ट पासवर्ड एड गर्दै हुनुहुन्छ भने त्यतिखेर तपाईँले यो अप्सनलाई सिलेक्ट गर्न सक्नुहुन्छ। होइन, तपाईँले आफ्नो ल्यापटपमा पिन नम्बर राख्न चाहनुहुन्छ भने तपाईँले पिन सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यसरी पिन सिलेक्ट गर्छु। पिन सिलेक्ट गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ नजिक एउटा चेन्ज पिन भन्ने अप्सन आएको छ। यदि तपाईँले ल्यापटपमा योभन्दा अगाडि पासवर्ड राख्नु भएको छैन भने यसमा एड भन्ने अप्सन आउँछ। तपाईँले एड अप्सनमा क्लिक गरेर पासवर्ड एड गर्न सक्नुहुन्छ भने यदि तपाईँले पहिला नै पासवर्ड राख्नु भएको छ भने चेन्ज पिनमा गएर पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो ल्यापटपमा योभन्दा पहिला नै पासवर्ड राखेको थिएँ, त्यसैले गर्दाखेरि यसमा चेन्ज पिन भन्ने अप्सन देखाएको छ। म यसरी चेन्ज पिनमा क्लिक गरिदिन्छु। देख्न सक्नुहुन्छ चेन्ज पिनमा क्लिक गर्ने बित्तिकै हाम्रो यस्तो खालको एउटा सानो डायलग बक्स सो भएको छ। अब जसमध्ये हामीले यसमा चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। अब यो पिन लेखेको ठाउँमा हामीले पहिलाको पिन राख्नुपर्ने हुन्छ। मैले पहिलाको पासवर्डमा चाहिँ 2060 पिन राखेको थिएँ, 2060 टाइप गरेँ यसरी। अब न्यू पिन हामीले यसमा राख्नुपर्ने हुन्छ। न्यू पिन भनेको अब तपाईँले आफ्नो ल्यापटपमा कुन पासवर्ड राख्न खोज्दै हुनुहुन्छ त्यो पिन हामीले यसमा राख्नुपर्ने हुन्छ। मैले यसरी 1122 राखेँ। अब कन्फर्म पिन भनेको तपाईँले न्यूमा के राख्नुभयो त्यो तपाईँले फेरि कन्फर्म पिनमा पनि राख्नुपर्ने हुन्छ। 1122 यसरी मैले न्यूमा जे राखेको थिएँ कन्फर्म पिनमा पनि त्यही पिन राखेँ। अब यति भइसकेपछि यसरी ओकेमा क्लिक गरिदिनु होला। ओकेमा क्लिक गर्ने बित्तिकै ल्यापटपमा पासवर्ड सेट भइसकेको छ। अब चेक गर्नको लागि सबैभन्दा पहिला मैले यसलाई क्लोज गर्छु। क्लोज गरिसकेपछि किबोर्डमा रहेको विन्डोसँग एल बटन दाबिदिन्छु। यसरी विन्डो एल दाब्ने बित्तिकै यसरी हाम्रो ल्यापटपमा पासवर्ड लागिसकेको छ। अब यसलाई मैले यसरी इन्टर गर्छु। यसमा मैले पासवर्ड राख्छु 1122। साथीहरू, मलाई आशा छ अब तपाईँले आफ्नो विन्डोज 11 ल्यापटप छ भने तपाईँले पनि सहिलेसँग यसरी पासवर्ड एड गर्न सक्नुहुनेछ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।